तर तीन मूर्ति ब्रह्मा, विष्णु, शङ्करलाई कसैले चिन्दैनन्।
नातिकिन हुन्छ बाबु।
ब्रह्माले के गरेर गए, विष्णु र शङ्करले के गर्छन्, कहाँ रहन्छन्, केही पनि जान्दैनन्। बिल्कुलै घोर अन्धकारमा छन्। बाबा हुनुहुन्छ रचयिता। यो उहाँको कति ठुलो रचना हो, कति बेहदको नाटक हो। यसमा बेहदका मानिस रहन्छन्। आजभन्दा 5000 वर्ष पहिला सत्ययुग हुँदा भारतवर्षमा यी लक्ष्मी नारायणको राज्य थियो, अरू कुनै राज्य थिएन। भगवती श्री लक्ष्मी भगवान श्री नारायणलाई भनिन्छ। राम सीतालाई पनि भगवान राम भगवती सीता भन्छन्। अब यी भगवान नारायण भगवती लक्ष्मी कहाँबाट आए? राज्य गरेर गएका हुन्, तर उनीहरूको जीवन कहानी त कसैलाई पनि थाहा छैन। केवल गायन गरिरहन्छन्, हे भगवान दुःखहर्ता सुखकर्ता। तर यो कसैको बुद्धिमा आउँदैन, उहाँ दुःखहर्ता सुखकर्ता कसरी हुनुहुन्छ? सबैलाई कुन सुख दिनुभयो अनि कहिले सबैको दुःख हर्नुभयो, केही पनि जान्दैन। तिमी बच्चाहरूले अहिले यहाँ राज्ययोग सिकिरहेका छौ। राजयोग भगवती लक्ष्मी भगवान नारायण बन्नको लागि तिमीहरूलाई थाहा भएको छ, भगवती सीता भगवान राम पनि बन्नु छ। 8 जन्म सतयुगमा पुरा गरेर फेरि राम सीताको राज्यमा आउनेछौ। 21 जन्मको लागि 8 जन्म सतयुगको भयो, 21 जन्मको लागि तिमीले यहाँ बेहदको राज्य भाग्य स्थापन गरिरहेका छौ। तिमी भगवती भगवान स्वर्गको मालिक बनिरहेका छौ। स्वर्ग कुनै आकाशमा छैन, यो पनि कसैलाई थाहा छैन। बिल्कुल नै तुच्छ बुद्धि छन्। स्वर्ग कुनै आकाशमा छैन भनेर थाहा छैन, बिल्कुलै तुच्छ बुद्धि छन्। भन्छन् फलानु स्वर्गारोहण भयो, तर केही पनि बुझ्दैनन्। अच्छा, के क्रिस्चियन बौद्धी सबै स्वर्गमा जान्छन्? उनीहरूले पनि पछि आएर आफ्नो धर्म स्थापन गर्छन्, अनि फेरि उनीहरू स्वर्गमा कसरी आउन सक्छन्? स्वर्ग केलाई भनिन्छ यो पनि उनीहरूलाई थाहा छैन। सन्यासीहरूले भन्छन् ज्योति ज्योतिमा समाहित भयो। कसैले फेरि भन्छन् निर्वाण धाम गयो। निर्वाण पनि त लोक हो नि, त्यो त निवासस्थान हो। ज्योति ज्योतिमा लीन हुने कुरा नै होइन। मैले पढेको बुझ्नुभयो, बुझ्नु भएन?
एकदम राम्रो, ढुक्कले पढ्नु।
नआत्तिकन पढ्नु, आत्तिने होइन, आरामले आरामले पढ्नु, आत्तिने होइन।
केही छैन, ढुक्क छ।
ज्योतिमा मिल्यो भने त फेरि आत्मा नै खतम हुन्छ, खेल नै खतम हुन्छ। यस ड्रामाबाट कुनै पनि आत्मा छुट्न सक्दैन, कसैले पनि मोक्ष पाउन सक्दैनन्। गीतको अर्थ पनि कसैले बुझ्दैनन्, न जीवन मुक्तिको अर्थ बुझ्छन्, न आत्मा परमात्माको अर्थ बुझ्छन्। बाबा भन्नुहुन्छ, तिम्रो अनुहार त मनुष्यको छ, जुन यी देवताहरूको पनि थियो। सत्ययुग आदिमा देवताहरू थिए, उनीहरूको 2500 वर्ष राज्य चल्यो। बाँकी 2500 वर्षको कुरा हो जसमा अरू सबै धर्म आउँछन्। 5000 वर्षको सट्टा मानिसले कल्पवृक्षको आयु लाखौं वर्ष हुन्छ भनिदिन्छन्।
5000 वर्षको हुँदो रहेछ, अनि लाखौँ वर्ष भनिदिन्छन्। तर तिम्रो कुरा बुझ्नको लागि पनि आउँदैनन्। हो, आउँछन् उनीहरू नै जसले कल्प पहिला आएर बुझेका होलान्। पहिला त सम्झाउन्छ। एउटा हो हठको सन्यास, जुन सन्यासीहरू घरबार छोडेर गएर जङ्गलमा रहन्छन्। पहिला सुरुमा उनीहरू सतो प्रधान थिए, फेरि अब तमो प्रधान बनेका छन्। त्यसैले जङ्गलबाट फर्केर आएर ठुला ठुला भवन बनाएका छन्। यी सन्यासीहरूले पनि पवित्रताको आधारमा भारतवर्षलाई अवश्य थामेका छन्, भारतवर्षको सेवा गरेका छन्। यो सन्यास धर्म हुँदैन थियो भने भारतवर्ष एकदम विकारहरूमा जलेर मर्थ्यो, पतित बन्थ्यो। ड्रामा यस्तो पनि बनेको छ। उनीहरूमा पहिला पवित्रताको तागत थियो जसले भारतवर्षलाई थामेको छ। यी देवताहरूको राज्य हुँदा भारतवर्ष कति धनवान थियो। यिनीहरूका यति ठुला ठुला हिरा जुहारतका भवनहरू थिए, ती सबै कहाँ गए? सबै तल गए। लङ्का र द्वारिकाको लागि भन्छन् समुद्र मुनि गयो, अहिले त छैन। सुनका भवन आदि सबै थिए नि। मन्दिर आदिमा हिरा जुहारत लगाउन सक्छन् भने त्यहाँ के हुँदैन होला? तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ, बाबा फेरि आउनु भएको छ। भन्नुहुन्छ बाबालाई याद गर। याद एकलाई नै गर्नु छ जसबाट विकर्म विनाश हुन्छ। तर उनीहरूले भुल्छन् अनि देहधारीको याद आउँछ। देहधारीको यादले त केही पनि फाइदा छैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, कुनै पनि देहधारीलाई याद नगर। आत्मा मरे तो भी हलुवा खाना, आत्मा मरे तो भी हलवा खाना एक बाबाको यादबाट नै कमाइ हुन्छ। हामी शिव बाबाका बच्चा हौँ, उहाँसँग वर्षा लिनु छ। यस समयमा बाबालाई याद गरेनौँ भने फेरि पछुताउनु पर्नेछ, रुनु पर्नेछ। विश्वको मालिक बन्नेहरूलाई रुने के आवश्यकता छ? तिमीले बाबालाई बिर्साउँछौ अनि मात्रै मायाले थप्पड लगाउँछ। त्यसैले बाबाले बारम्बार सम्झाउनुहुन्छ, बाबालाई र वर्षालाई याद गर। अमरनाथ बसेर अमरपुरीमा एक पार्वतीलाई मात्र त अमर कथा सुनाउनु भएन होला, अवश्य धेरै थिए होला। जति पनि मनुष्य मात्र छन् सबैलाई बाबाले सम्झाउनुहुन्छ, अब पतित नबन, यो अन्तिम जन्म पवित्र बन। त्यहाँ स्वर्गमा कुनै विकार हुँदैन। त्यहाँ पनि विकार हुन्थ्यो भने फेरि स्वर्ग र नर्कमा के फरक भयो? देवी देवताहरूको महिमा गायन गर्छन्। सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण छन्। भगवान आएर भगवान भगवती नै बनाउनुहुन्छ। भगवान बाहेक अरू कसैले भगवान भगवती बनाउन सक्दैन। भगवान त एउटै हुनुहुन्छ। गायन पनि गरिन्छ भगवान भगवतीको राजधानी। यहाँ राजा रानी तथा प्रजा पनि त्यस्तै हुन्छन्, तर भगवान भगवती बनिँदैन। त्यसैले भनिन्छ आदि सनातन देवी देवता धर्म। यो कुरा कसैलाई थाहा छैन। यिनको ब्रह्माको भन्नुभयो, ब्रह्माको आत्मालाई पनि बाबाले सम्झाउनुहुन्छ। एउटा बाबाको अर्को दादाको दुई आत्माहरू छन् नि। एउटा आत्माले 84 जन्म लिन्छ, अर्को आत्मा पुनर्जन्म रहित हुन्छ। बाबाले कहिल्यै पुनर्जन्म लिनुहुन्न। एक पटक मात्र आएर सारा विश्वलाई पवित्र बनाउनको लागि हामीलाई राजयोग सिकाउनुहुन्छ। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, मैले यिनमा प्रवेश गरेको छु। ब्रह्मामा प्रवेश गर्नुभएको भन्नु। यिनले 84 जन्म भोगेर आएका छन्। अब यिनको धेरै जन्महरूको यो अन्तिम जन्म हो। अब म निराकार हुँ, त्यसैले कसरी आएर बच्चाहरूलाई राजयोग सिकाउँ? प्रेरणाबाट त केही हुन सक्दैन। श्री कृष्ण भगवानुवाच त हुन सक्दैन, अनि कसरी आउन सक्छ? उनी त हुन् नै सत्ययुगका राजकुमार, 16 कला सम्पूर्ण, फेरि त्रेतामा हुन्छन् 14 कला सम्पूर्ण, फेरि द्वापरमा श्रीकृष्णलाई किन लगेका छन्? उनी त पहिला आउनुपर्छ। बाबा सम्झाउनुहुन्छ, पहिला बाबालाई याद गर, नत्र मायाले एकदम थप्पड हानिदिन्छ। लजावतीको एउटा झार हुन्छ, त्यसमा हातले छोयो भने ओइलाउँछ। तिम्रो पनि यस्तै हालत हुन्छ। बाबालाई याद गरेनौ भने खतम। गीतमा पनि सुन्यौ, बचपन के दिन भुला न देना। बाबालाई भुल्यौ भने कहीँ न कहीँ चोट लाग्छ। बाबा भन्नुहुन्छ, तिमी मेरा बच्चा हौ नि, यो शरीर त विषबाट जन्मेको हो। तिनीहरू लौकिक मातापिता हुन्, उहाँ त हुनुहुन्छ पारलौकिक बाबा, अनि यिनलाई फेरि अलौकिक बाबा भनिन्छ। यिनी हदका थिए, फेरि बेहदका बने। अहिले हेर, यी लौकिक बच्ची निर्मल शान्ता बसेकी छन्। यिनी लौकिक पनि हुन्, अलौकिक पनि हुन्, पारलौकिक पनि हुन्। बाँकी शिव बाबाका त भाइ बहिनी छैनन्, न लौकिक न अलौकिक न पारलौकिक। कति फरक छ। एक बाबाको बन्नु सामान्य कुरा होइन। यस्ता बाबासँग सम्बन्ध जोड्नु छ, टाइम लाग्छ। शिव बाबाको यादमा रहनु ठुलो मेहनत हो। कोही 50 वर्षदेखि ज्ञानमा रहनेहरूले पनि सारा दिन शिव बाबालाई याद पनि गर्दैनन्, यस्ता पनि छन्। अरू सबैलाई भुलेर एकलाई याद गर्न धेरै धेरै मेहनत हुन्छ। कसैले 1% याद गर्छन्, कसैले 2%, कसैले आधा प्रतिशत पनि मुस्किलले याद गर्छन्। यो धेरै उच्च मन्जिल हो। त्यसैले बाबा सम्झाउनुहुन्छ, बचपनलाई नभुल्नु। बाबाबाट स्वर्गको वर्षा मिल्छ। तिमीलाई थाहा छ, हामी आएर जीवन छँदै मरेर बाबाका बनेका छौँ नयाँ दुनियाँमा जानको लागि। त्यसैले तिमीलाई स्थायी खुसी हुनुपर्छ। ओहो, हामी डबल सिरताज बन्छौँ। मानिसहरूलाई कहाँ थाहा छ र सत्ययुगमा यी देवी देवताहरूलाई 16 कला सम्पूर्ण र 14 कला सम्पूर्ण किन भनिन्छ? केही पनि जान्दैनन्। यी भक्ति मार्गका शास्त्र आदि फेरि पनि बन्छन्। यी भक्ति मार्गका शास्त्र आदि फेरि पनि बन्छन्। यी हठ योग, तीर्थयात्रा आदि सबै फेरि पनि हुन्छन्। तर यसबाट के हुन्छ? के स्वर्ग जान्छौँ? होइन। धेरैले रिद्धि सिद्धिबाट काम गर्छन्। रिद्धि सिद्धिवालाहरू धेरै छन्। हजारौँ मानिस उनीहरूको पछाडि लागिरहन्छन्। रिद्धि सिद्धिबाट धेरै घडी आदि चिजहरू निकाल्छन्। यो कहाँ बुझ्छन् र यी सबै कुरा अल्पकालको लागि हुन्छ। यसमा धेरै मेहनत गर्नुपर्छ। यो रिद्धि सिद्धि आदि सिक्ने पनि किताब हुन्छ। कति लाखौँ मानिस उनीहरूको पछाडि लाग्छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई बाबाबाट स्वर्गको वर्षा मिल्छ। यी आँखाहरूले जे जति देख्यो त्यो रहँदैन। बाबा सम्झाउनुहुन्छ, तिमी अशरीरी आएका थियौ, फेरि शरीरसँगै पाठ खेल्यौ। 84 लाखको हिसाब किताब बताउने हो भने 12 महिना लाग्छ, हुनै सक्दैन। 84 जन्मको हिसाब किताब बताउन त बिल्कुल सहज छ। तिमीले 84को चक्कर लगाइरहन्छौ। सूर्यवंशी हुँदा चन्द्रवंशी हुँदैन। सूर्यवंशी घराना पुरा भयो, फेरि चन्द्रवंशी बने। अहिले तिमीलाई थाहा भएको छ, हामी ब्राह्मणवंशी फेरि देवतावंशी बन्नु छ। त्यसैले हामीले पढाइ पढिरहेका छौँ। फेरि सिँढी तल झर्दा झर्दा वैश्य, शूद्र, वंशी बन्छौँ। अहिले हामीलाई हाम्रा 84 जन्मको स्मृति आएको छ। यो चक्र पनि याद गर्नुपर्छ। बाबालाई याद गरेमा सदा सुस्थ, सदा सम्पन्न बन्छौँ, पाप काटिन्छ। चक्रलाई जानेका चक्रवर्ती बन्छौँ। हामीलाई थाहा छ यो पुरानो दुनियाँ कब्रिस्तान बन्नेछ, कहिले पनि रहँदैन, खत्तम हुन्छ। राम गयो, रावण गयो। रामको कति सानो परिवार हुन्छ सतयुगमा, अहिले रावणको कति ठुलो परिवार छ। तिमी बच्चाहरूलाई थाहा छ यहाँ राजधानी स्थापना भइरहेको छ। हरेक कुरामा पुरुषार्थ पहिलो हो। बाबाले पुरुषार्थ गराउनुहुन्छ। प्यारा बच्चाहरू, मलाई याद गर। जुन बाबाबाट अथाह स्वर्गको बादशाह मिल्छ, के उहाँलाई याद गर्दैनौ? बाबाले स्मृति दिलाउनुहुन्छ, तिमीहरू स्वर्गका मालिक थियौ, अब फेरि पुरुषार्थ गरेर स्वर्गको मालिक बन। छा मिठे मिठे सिकलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते।
याक दिएर लेख्नु छैन नि त, त्यहाँ चाहिँ हो उसले गर्छ होला भने उसले
ए यो
ठिक छ, ठिक
धारणाको लागि मुख्य सार। कहिल्यै पनि कुनै कुरामा लज्जावती बन्नु छैन। ईश्वरीय बचपनलाई भुलेर लज्जावती जस्तो ओइलाउनु छैन। यी आँखाहरूले जे जति देखिन्छ त्यसलाई देख्दा देख्दै पनि नदेखे झैँ गर्नु छ। एक बाबाको यादमा नै कमाइ छ। 2 नम्बरमा एक बाबाको यादमा नै कमाइ छ, त्यसैले देहधारीहरूलाई याद गरेर रुनु छैन। बाबा र वर्षालाई याद गरेर विश्वको बादशाही लिनु छ।
के भन्यो नानी?
हजुर,
के भन्यो?
यो धारणाको लागि मुख्य सार।
देहधारीलाई याद गर्नु छैन भनेर त्यहाँ भन्नु त फेरि।
याद गर्नु छैन भने त्यो 2 नम्बरको पढ नि त।
2 नम्बरको चाहिँ एक बाबाको यादमा नै कमाइ छ, त्यसैले देहधारीहरूलाई याद गरेर रुनु छैन। बाबा र
त्यस्तो भनेको के होला भनेको।
त्यो भनेको हामी शरीर भएको,
अरूलाई याद नगर्ने, बाबालाई याद गर्ने।
कसलाई सिकाउनु?
हजुर भन्नु नानी।
हामी शरीर भएको हामी यो हामीलाई याद गर्ने मातापिता, हाम्रो यहाँको मातापितालाई होइन, बाबालाई याद गर्ने भन्नु।
ठिक छ, ठिक छ,
वरदान श्रेष्ठ मतको आधारमा मायावी सङ्गतको दोषबाट पर रहने शक्ति स्वरूप भव। श्रेष्ठ मतको आधारमा मायावी सङ्गतको दोषबाट पर रहने शक्ति स्वरूप भव। बच्चाहरूको एउटा गुनासो छ, सम्बन्धीले सुन्दैनन्, सङ्गत राम्रो छैन, यसकारण शक्तिशाली बन्न सक्दैनौ। तर श्रेष्ठ मतको आधारमा ज्ञान स्वरूप शक्ति स्वरूपको वरदानी बनेर आफ्नो स्थितिलाई अचल बनाऊ। साक्षी भएर हरेकको पाठ हेर, आफ्नो सतोगुणी पाठलाई स्थित हौ। सदा बाबाको सङ्गतमा रह्यौ भने तमोगुणी आत्माको सङ्गतको गलत प्रभाव पर्न सक्दैन। स्लोगन, कर्मयोगी त्यो हो जो कर्मको कल्पवृक्षको हाँगामा बसेर कर्म गर्दा पनि उपराम स्थितिमा रहन्छ। छिटै भयो।
ठिक छ, ठिक छ।
अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। जसरी कसैको विशेष स्वभाव हुन्छ, नचाहँदा नचाहँदै पनि त्यस स्वभावको वशमा चलिरहन्छन्।
भन्छन्, जसरी कसै भन्छन् चाहन्न, तर मेरो यो स्वभाव हो। यसरी नै तिमी बच्चाहरूको स्वभाव सरल होस्, जसले सबैलाई अनुभव होस्। यिनी सहज योगी, स्वतः योगी हुन्। के गर्यो, कसरी योग लगाऊ, यी कुराहरू खत्तम गर्नु छ। हुन् नै सदा सहयोगी अर्थात् योगी। यदि एउटा कुरालाई स्वाभाविक स्वभाव बनाएमा सबै सब्जेक्टमा पूर्ण बन्छौ। ओम शान्ति।
ओम शान्ति। जानु बाबा।
सर पढेर भ्याइयो।
त्यसको अर्थ पनि बुझिन्छ नि बिस्तारै